नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार झन्डै 70 अङ्कले बढेको छ भने झन्डै झन्डै 13 अर्ब रुपैयाँको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 69.80% बढेर 2727.58 बिन्दुमा पुगेको छ। आजको बजारमा 12 अर्ब 95 करोड 57 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 202वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 37वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा NRN Infrastructure and Development Company परेको छ। यस कम्पनीको आज 41 करोड 97 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर 35 करोड 26 लाख रुपियाँ बराबरको खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सेयर मूल्य बढ्ने कम्पनीहरूमा आज लघुवित्त वित्तीय कम्पनीहरू परेको छ। यस कम्पनीहरूको आज सकारात्मक सर्किट लेभलमा कारोबार हुने कम्पनीहरूमा लघुवित्त कम्पनीहरू चाहिँ धेरै परेका छन्। आज 9वटा कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। जसमध्येमा उन्नति सहकारी लघुवित्त वित्तीय संस्था, ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था, अभियान लघुवित्त वित्तीय संस्था, विजय लघुवित्त वित्तीय संस्था, भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी, ग्रामीण विकास लघुवित्त वित्तीय संस्था, एनएमबी माइक्रोफाइनेन्स वित्तीय संस्था, समता घरेलु लघुवित्त वित्तीय संस्था, न्यादी हाइड्रो पावर कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर कारोबार हुने कम्पनीमा माइक्रोफाइनेन्स कम्पनीहरू धेरै परेका छन्। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा सामुदायिक लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको हो भने 10% केबिएल डिभेन्चर 2090 को मूल्य 9.59% घटेको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 8.20% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। जसमध्येमा सर्वाधिक बढ्ने मध्येमा माइक्रोफाइनेन्स उपसमूह परेको छ। माइक्रोफाइनेन्स उपसमूहको परिसूचक 4.92% बढ्दै गर्दा निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लगानी र विकास ब्याङ्क उपसमूहको परिसूचक 3% भन्दा धेरैले बढेको छ भने ब्याङ्किङ, जीवन बीमा र अन्य उपसमूहको परिसूचक 2% भन्दा धेरैले बढेर बन्द भएको हो। व्यापार, हाइड्रोपावर, होटल तथा टुरिज्म, फाइनेन्स उपसमूहको परिसूचक 1% भन्दा धेरै बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 25 अर्ब 47 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
विगत केही समयदेखि बजार स्थिर अवस्थामा रहेको थियो। गत हप्ताको कारोबारलाई हेर्दाखेरि कारोबार रकमले बजारका लागि सपोर्टिभ भूमिका निर्वाह गरिरहेको थियो। सही अनुकूल आजको बजारमा एउटा उत्साह देखिएको छ। त्यो उत्साह कारोबार रकमसहित जाँदाखेरि लगानीकर्ताहरू बजारप्रति धेरै विश्वस्त हुन थालेको हो कि बजार प्रवेश गर्न सुरु गरेको हो कि भन्ने चाहिँ बुझाउन थालेको छ। आजको बजारमा माइक्रो फाइनेन्स कम्पनीहरूतर्फ चाहिँ लगानीकर्ताहरूको सर्वाधिक ध्यानाकर्षण भएको देखिएको छ भने हाई क्याप कम्पनीहरूतर्फ पनि लगानीकर्ताहरू उत्तिकै आकर्षित भएर खरिद बिक्री गरिरहेको चाहिँ आजको बजारले देखाएको छ। समग्रमा हेर्दा झन्डै झन्डै 5 महिना पछाडिकै उच्च कारोबारसहित 70 अङ्कको वृद्धिले बजारले एउटा अब नयाँ गति निर्धारण गर्दैछ कि भन्ने विश्वास लगानीकर्ताहरूमा पर्न थालेको छ। सोही अनुकूल आजको बजारले एउटा ब्याङ्किङ समूहलाई बटम लगाउँदै फेरि पुनः अब गति निर्धारण गर्दै गर्दाखेरिको अवस्थामा बजारले एउटा राम्रो गतिलाई चाहिँ सुनिश्चितता गर्न सक्ला कि भन्ने लगानीकर्ताहरूमा पर्न गएको छ। यद्यपि बजार आज एउटा गतिमा चल्दै गर्दा भोलि कुन गति निर्धारण गर्ने हो भन्ने कुरा चाहिँ भोलिका बजारहरूले नै निर्धारित गर्ने पनि लगानीकर्ताहरूको बुझाइ छ। सोही अनुकूल बजारको अवस्थालाई चाहिँ मध्यनजर गरेर लगानी गर्न पर्नेमा लगानीकर्ताहरूको बुझाइ विकास भएको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेका अनुसार मार्जिन कारोबार योग्य सूचीकृत कम्पनी कति छन्? प्रश्न पुनः एकपटक, नेप्सेका अनुसार मार्जिन कारोबार योग्य कम्पनीहरू कतिवटा छन्? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले खुला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार आज उत्साहित देखिएको छ, कारोबार रकम पनि झन्डै 5 महिनाकै उच्च भएर भन्नुभएको छ। के छ यसले निरन्तरता दिने हो, के छ बजारमा?
जुन किसिमले भोल्युम आइराखेको छ त्यो हिसाबले हेर्दाखेरि यो कन्टिन्यू जान्छ जस्तो देखिन्छ। किनभने यो एक हप्ता यताको कारोबार हेर्ने हो भने, गएको 7-8 दिनको कारोबार हेर्ने हो भने कारोबार रकम 5 अर्ब मुनि झर्न मानेको छैन। 5, त्यसपछि 6, 7, 9 अनि फेरि 7 गर्दै अनि 10 अनि अहिले 13 पुगेको स्थिति छ। र अस्ति पनि हामीले भनेको थियौँ बजार बढ्दै जाँदा बढ्दैन कि बढ्दैन कि भन्दै भन्दै गर्दै बजार बढ्ने हो। त्यसले गर्दाखेरि अब जसरी भोल्युम बढिराखेको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ बिस्तारै बजारले माथि जाने नै सुर कसेको हो कि जस्तो चाहिँ देखिन्छ।
हजुर, पक्कै पनि बढिसके पछाडि बजारले एउटा उत्साह चाहिँ जागृत गराएको छ। के छ बजारको अवस्था, तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
बजारको अवस्थालाई अहिले कसरी हेरिरहेको छौँ भन्दाखेरि अब आज एकदमै भनौँ न 70, करिब करिब 70 अङ्कको चाहिँ वृद्धिमा भोल्युम पनि मजाले आएको छ। अब हामीले यसभन्दा अगाडिको समयमा पनि जुन एउटा माथिको रेजिस्टेन्स ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्न सकेको छैन भनेर आएको थियौँ, त्यसलाई चाहिँ आजको बजारले चाहिँ तोडेको छ होइन। र तोडेर भनौँ न विथ भोल्युम नै तोडेको छ, जहाँ चाहिँ हामीले चाहिँ एक हिसाबको सकारात्मक अथवा अप्टिमिस्टिक, हामीले योभन्दा अगाडि भने जस्तै अप्टिमिस्टिक हुनुपर्ने अवस्था चाहिँ छ। अब यतिखेर कुरा के रह्यो भन्दाखेरि भनौँ न हामीले चाहिँ तपाईँको ब्याङ्किङहरूमा चाहिँ अलिकति राम्रो चाम आउन सक्छ, अस्तिकै पोडकास्टमा हामीले इन्सुरेन्समा राम्रो चाम आउन सक्छ भनेर आएका थियौँ। आजको बजारमा चाहिँ त्यहाँ केही चाम देखिएको छ। योभन्दा अगाडि अलिकति बढ्न बाँकी भएका, बढ्न नसकेका स्टक्सहरू आज बढेका छन् भने यदि तपाईँले लुजर्समा गरिरहनुहुन्छ भने त्यहाँ चाहिँ योभन्दा अगाडि जुन एकदमै बबल बनाइरहेको अथवा भनौँ न जबरजस्ती एक हिसाबले हेर्दाखेरि चाहिँ जबरजस्ती माथि लान खोजेको जस्तो स्टक्सहरूमा चाहिँ हामीले आज अलिकति सेलिङ प्रेसर चाहिँ देखेका थियौँ होइन। अनि आज दिनभरिकै मार्केटमा चाहिँ भनौँ न अब तपाईँको मार्केट डेप्थहरूलाई यसो हेरेर एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको रिटेलरहरूको पनि अलिकति पार्टिसिपेसन छ जस्तो चाहिँ देखिएको छ। यो अर्थमा चाहिँ हामी बजारमा चाहिँ अलिकति सकारात्मक हुनुपर्ने अवस्था हुन्छ होइन। भनौँ न एक हिसाबको तपाईँको भनौँ न हामीले त बजारलाई एउटा राम्रो लयमा जान्छ कतिखेर त भन्दाखेरि चाहिँ जब सबैको त्यसमा चाहिँ पार्टिसिपेसन रहन्छ, not only the operators होइन, त्यहाँ चाहिँ भनौँ न आम रिटेलरहरूको नै पार्टिसिपेसन रहन्छ भने चाहिँ त्यहाँ चाहिँ अब बजार चाहिँ एक हिसाबले चाहिँ लय समात्न खोजेको हो जस्तो चाहिँ देखिन सक्छ भनेर चाहिँ हामीले कुरा गर्दै आएको थियौँ। र भइदियो के भन्दाखेरि अब अलिकति डराउनु पर्ने स्थिति भनेको चाहिँ आज एकै दिनमा चाहिँ तपाईँको करिब करिब 70 अङ्कको वृद्धि छ होइन। भनौँ न योभन्दा अगाडि तपाईँको 2-3 दिन त हामीले भनौँ न कारोबारै नगरिकन चाहिँ कतिजना चाहिँ चुप लाएर बसिरहेको अवस्था थियो। सायद त्यसको एकैचोटि चाहिँ भनौँ न कन्स्टिपेसन पछाडिको त्यो प्रतिक्रिया आएको छ जस्तो लाग्छ मलाई।
प्रतिक्रिया आएको छ।
अब हामीले चाहिँ एउटा ब्याङ्किङलाई चाहिँ यतिखेर चाहिँ एउटा बटम लगाउन खोजेको हो कि भनेर चाहिँ हेरिरहेको छौँ। र जब जब ब्याङ्किङले बटम लगाउन खोजिरहेको हुन्छ अथवा भनौँ ब्याङ्किङमा चाहिँ सकारात्मक चाम आउन खोजेको हुन्छ तब चाहिँ बजारले चाहिँ एक हिसाबको चाहिँ लय समात्ने देखिन्छ। अब आजकै बजारमा तपाईँले कुरा गर्नुहुन्छ भने ब्याङ्किङ, अब ब्याङ्किङ र हाइड्रोलाई अलिकति कम्पेयर गर्नु खोज्दाखेरि चाहिँ हाइड्रोमा बढी कम्पनीहरू छन् र त्यसका केही कम्पनीहरूको मूल्य त यति धेरै माथि छ कि त्यसले गर्दा पनि त्यहाँ चाहिँ भनौँ न 91वटा हाइड्रोमा त्यो अनुसारको मूल्य हुँदाखेरि त्यसले पनि सर्टेन अङ्क त लिने नै भयो नेप्सेलाई बढ्न या घट्नमा।
आज तपाईँको कमर्सियललाई मात्रै हेर्दाखेरि इन्ट्राडेमा चाहिँ एराउन्ड तपाईँको 15 to 16 युनिट्सकै अङ्क चाहिँ तपाईँको ब्याङ्किङले साथ दिइरहेको थियो बढ्नलाई।
हजुर।
त्यो हिसाबले चाहिँ अलिकति सकारात्मक हुनुपर्ने अवस्था हो। तर भनिन्छ नि अब तपाईँको मार्केट बढ्दै गर्दाखेरि हामीले त्यहाँ रिस्क चाहिँ इग्नोर गर्नु हुँदैन भन्ने कुराहरू छ होइन। इच एन्ड एभ्री पोइन्टमा चाहिँ अपर्च्युनिटी पनि छ, त्यहाँ रिस्क पनि छ।
हजुर।
त्यो दुइटैलाई चाहिँ राम्रोसँग ब्यालेन्स गरेर चाहिँ आफू चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ सायद यो बजारबाट चाहिँ राम्रै हुनसक्छ।
सर, अब सकारात्मक हुने माहौल चाहिँ बिस्तारै बन्दै गरेको चाहिँ तपाईँहरूको कुराले नै पुष्टि गर्छ। तर बजारमा एउटा अब हामीले जुन रेसिस्टेन्टको रूपमा लिने गरेका छौँ 2750 भन्दाको माथि 80 पार नगरन्जेलसम्म बजार अलिकति अल्मलिने हो कि भन्ने एउटा लगानीकर्ताहरूमा लागेको छ। त्यो बिन्दुभन्दा पार नगरन्जेलसम्म चाहिँ बजारले बढ्ने हो भनेर सुनिश्चित हुन सक्ने आधारहरू चाहिँ निर्माण नगर्ला कि भन्ने केही लगानीकर्ताहरूमा पनि लागेको छ भने पटक पटक त्यही बिन्दुबाट बजार फेरि पुनः करेक्सनको मोडिएको पनि देखिएको छ विगतलाई हेर्दा। के छ यसपालि अब भोल्युम पनि राम्रै आएको छ, यो बिन्दुमा आउँदा 2700 माथि पुग्दै गर्दाखेरि भोल्युम राम्रो आएको छ। अब यही भोल्युम सहित जाँदाखेरिको त्यो बिन्दु पार गर्नलाई चाहिँ सहज हुन्छ कि हुँदैन कि के हुन्छ होला? यो बिन्दु कसरी परीक्षण गर्छ अबको अवस्थामा?
होइन, अब पटक पटक चाहिँ त्यसलाई परीक्षण गरिराखेको हो। त्यतिखेरको सिचुएसन र अहिलेको सिचुएसनमा अलिकति फरक छ होइन, समय पनि फरक छ।
हजुर।
त्यतिखेर चाहिँ त्यो अनुपातको भोल्युम पनि आएको थिएन, अहिले त्यो अनुपातको भोल्युम पनि देखिएको छ। जतिखेर चाहिँ 2200 काटेर चाहिँ माथि गइराखेको अवस्थाकै भोल्युम जस्तो अहिले देखेँ, त्यतिखेर पनि 10 अर्ब हुँदै 12, 13, 17 हुँदै 20 हुँदै माथि बढेको थियो नि त। त्यही क्रमले निरन्तरता पाउँछ होला भन्ने जस्तो चाहिँ हामीले अनुभूति गरिरहेका छौँ। तर तपाईँले भन्नुभएको कुरा पनि ठिक हो कि अब पटक पटक परीक्षण गरिराखेको भएको हुनाले पनि मानिसहरूमा अझै पनि संशय चाहिँ छ होइन, अब के हुन्छ के हुँदैन। यद्यपि अब त्यो बिन्दुलाई चाहिँ काटेर गयो भने चाहिँ फेरि लगानीकर्ताहरूको सहभागिता थप बढेर आउँछ, किनभने बलियो भयो, अब त्यसलाई काट्यो, अब चाहिँ माथि बढ्छ भन्ने खालको एक किसिमको थप कन्फिडेन्स बढ्न सक्ने सम्भावना छ।
हजुर। हजुर।
त्यस पछाडि झन् भोल्युम चाहिँ बढेर जान सक्ने सम्भावना हुन्छ।
हजुर।
सायद हेरौँ अब त्यो बिन्दुसम्मलाई, अब जस्तो आज 70 अङ्क बढेको छ, यो सेल आउँछ अब आजको सन्डेको भनेपछि वेनसडे आउँछ, बुधबार आउँछ होइन।
बुधबार
बुधबार चाहिँ बजारले कस्तो रियाक्ट गर्छ त्यसले पनि फरक पार्छ, किनभने योभन्दा अगाडि पटक पटक 50 अङ्क बढिसकेपछि त्यहाँ पुगेर सेलिङ आउने दिन चाहिँ अनि ड्रप भएको देखिन्छ होइन।
सेलिङ हजुर। हजुर हजुर।
त्यसले अब कस्तो रियाक्ट गर्छ त्यो हेरिसकेपछि हामी निर्क्योल गर्न सक्छौँ कि बजार अब अगाडि जान्छ या चाहिँ त्यहीँबाट मोडिन्छ, कस्तो हुन्छ भनेर त्यहीँबाट भन्न सकिएला।
हजुर। तपाईँले चाहिँ कसरी अब तपाईँले विशेष प्राविधिक एनालाइसिस गर्ने भएको कारणले गर्दाखेरि चाहिँ के कसरी देख्नुभएको छ ती अवरोधहरूलाई चाहिँ कसरी हेर्नुभएको छ? अब त हामी झन्डै झन्डै त्यो बिन्दु नजिकै आइसकेको अवस्था छ र कारोबार रकमले नै अहिले त साथ दिएको देखिन्छ। विगतको अवस्थामा चाहिँ हामी 9, 10, 8, 9 को भोल्युमसहित चाहिँ त्यो बिन्दुतर्फ उन्मुख भइरहेको थियौँ भने अहिले चाहिँ अब 13 अर्बसम्मको कारोबार आज भएको छ भने अस्तिको हप्ता पनि कारोबारले चाहिँ राम्रै सपोर्ट गरेको देखिन्छ।
हजुर,
अब त्यसरी हेर्दाखेरि अब तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यसलाई?
कुरा चाहिँ कस्तो भन्दाखेरि अब भनौँ न हामीले योभन्दा अगाडिको बजार तपाईँले आफैले हेर्नुहुन्छ भने त्यहाँ त हामीले दुईवटा सिरिजमै कुरा गऱ्यौँ। लाइक योभन्दा अगाडि अलिकति माथि भएको बजारमा चाहिँ त्यहाँ कस्तो प्याटर्न बनेको थियो र ठ्याक्क त्यस्तै प्याटर्न चाहिँ अहिलेको बजारमा बनेको थियो भनेर हामीले त्यसरी कुरा गरेको थियौँ केही श्रृङ्खलाहरूमा होइन, केही अगाडिको श्रृङ्खलाहरूमा।
हजुर हजुर हजुर
र आज कुरा गर्नुहुन्छ भने जुन दुई ठाउँ दुई तरिकाले हामीले एउटा रेजिस्ट्यान्स देखिरहेको बिन्दु थियो त्यो बिन्दुलाई त पार गरेको छ विथ भोल्युम।
हजुर हजुर
र पनि स्टिल हाम्रो अहिले तपाईँको एराउन्ड 12 डिसेम्बरको क्यान्डललाई चाहिँ 12 डिसेम्बरमा जुन पोइन्टमा थियो आजको बजार पनि त्यही पोइन्टको एराउन्डमा चाहिँ बस्न सकेको छ। यसलाई हामीले फिबोनाची रिट्रेसमेन्टबाट हेर्छौँ भने पनि यो पोइन्टमा चाहिँ एक लेभलको रियाक्ट गर्न सक्छ, त्यहाँभन्दा माथि जानलाई चाहिँ केही समय लगाउन सक्छ भन्ने चाहिँ हामीले इन्ट्राडेमा चाहिँ आज हेरिरहेको थियौँ होइन। बजारले चाहिँ तपाईँको आज कति एराउन्ड 2727कै हाराहारीमा चाहिँ रहेको छ होइन।
हजुर हजुर हजुर
भनौँ न अब अहिलेको बजारमा चाहिँ तपाईँले भन्नुभएको जस्तै भोलि यसरी नै तपाईँको भोल्युम आउँछ र पोजिटिभ चामहरू आउँछ भने चाहिँ यहाँबाट माथि जाने अभियसली सक्छ। हामी चाहिँ पछिल्लो समय नकारात्मक हुनुको खास कारण के थियो भन्दाखेरि हामीले त्यतिखेर भनेकै थियौँ हाइड्रो एउटा प्रतिरोध अवरोध क्षेत्रमा छ होइन। त्यसै गरी म्यानुफ्याक्चरले चाहिँ एउटा अवरोध क्षेत्रमा चाहिँ रियाक्ट गरेर झर्न थालेको अवस्था थियो। अब जुन चाहिँ एकदमै बढ्न सकेको स्टक्सहरू थिएन अथवा सेक्टरहरू थिएन, जस्तो कि इन्सुरेन्सको कुराहरू, ब्याङ्किङमा त स्टिल अब भन्नै पर्दैन, सबैले जगजाहेर भएकै कुराहरू, त्यसमा चाहिँ आजदेखि चाम आएको छ नि त।
हजुर
अब हाइड्रोको कुराहरू गर्नुहुन्छ भने आज तपाईँको कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क सबैभन्दा सबै सेक्टरहरूमध्ये भनौँ न एकदमै टप भोल्युम आएको चाहिँ हाइड्रो पावरमै हो होइन। हाइड्रो पावरमा एराउन्ड तपाईँको 4.5 अर्बको चाहिँ भोल्युम देखिएको छ।
अब यसमा तपाईँको प्रश्नबाट म अलिकति बाहिर जान्छु होला जस्तो लाग्छ मलाई होइन। कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको हामीले योभन्दा अगाडि जति पनि एकुमुलेसन भएका छन् अथवा जतिले पनि जोहो गरिरहेको स्टक्सहरू छ, अब स्पेसली अपरेटर भनौँ न, अपरेटरहरूले चाहिँ प्राय एक्जिट गर्ने पोइन्टहरू खोजिरहनुहुन्छ क्या। अब उहाँहरूको एक्जिट पोइन्ट भनेको कि स्टप लस गराउन सक्ने ठाउँमा हुन्छ कि चाहिँ प्रफिट एकदमै म्याक्सिमम् लगेर चाहिँ सर्किटमा चाहिँ लगेर सल्टाउने कुराहरू हुन्छ। अब अहिलेको बजारमा जुन हाइड्रो पावरलाई हामीले एउटा रेजिस्टेन्सको भनिरहेको थियौँ अथवा कुनै पनि एउटा सेक्टरलाई चाहिँ रेजिस्टेन्सको भनिरहेको थियौँ, यतिखेर डराउनु पर्ने स्थिति चाहिँ त्यो भएर मात्र चाहिँ देखिएको हो कि भनौँ न एकदमै उच्च भोल्युम आइरहेको छ 2-3 दिनको विश्राम पछाडि होइन। आज तपाईँको ब्रोकर एनालिसिस नै हेर्नुहुन्छ भने पनि तपाईँको टप 5 ब्रोकरमध्ये 3टा टप ब्रोकरले चाहिँ तपाईँको सेल गरेको देखिन्छ, 2टाले मात्र बाई गरेको देखिन्छ, त्यो पनि न्यून उसमा त्यस्तो धेरै डिफ्रेन्स पनि छैन बाईमा पनि होइन। तपाईँको 58 जुन हामीले एकदमै मार्केटमा चाहिँ खत्रै भनिरहेको छौँ, 42 होइन, त्यसै गरी 45, यिनीहरू चाहिँ तपाईँको आज टप सेलरमा पर्छन्, टप 5लाई मात्रै हेर्छौँ भने पनि। अब यतिखेरको बजारमा चाहिँ भनौँ न जुन बढ्न नसकेको स्टक्सहरूमा चाहिँ अब चाम स्टाइल आज जसरी आयो त्यसरी पनि कन्टिन्यू हुँदै जान्छ र हामीले हिजोमा जुन भनेको बबलहरू छ त्यसमा चाहिँ एक लेभलको चाहिँ ब्यालेन्स आयो भने चाहिँ अब बजारले चाहिँ हजुरले भन्नुभएको र हामीले योभन्दा अघिल्लो श्रृङ्खलामा भनिरहेको के लेभललाई चाहिँ तोड्न चाहिँ गाह्रो नहुन सक्छ होइन।
हजुर।
तर पनि अघि योभन्दा अगाडि भर्खर भनेको कुरा जस्तै हो, इच एन्ड एभ्री पोइन्टमा रिस्क पनि छ, अपर्च्युनिटी पनि छ, त्यसलाई चाहिँ आफूले मजाले चाहिँ विचार गर्न सक्नुपर्छ। योभन्दा अगाडिकै प्याटर्नहरू भनौँ न, यही पछिल्लो साइडवेज भएको बजारमा हामीले अगाडिको प्याटर्नहरू हेर्छौँ भने 52 यो 60 अङ्कले बढ्दाखेरिको बजारको भोलिपल्ट चाहिँ तपाईँको 3-4 दिन चाहिँ एउटा हिसाबले मार्केट घट्छ होइन। त्यो घटाइ चाहिँ अब यदि अब आउने आगामी कारोबार दिनहरूमा चाहिँ हामीले त्यसरी देख्न सक्दैनौँ भने चाहिँ हामी त्यहाँ योभन्दा अगाडि श्रृङ्खला भने जस्तै अब फेरि सकारात्मक हुनुपर्ने अवस्था चाहिँ हुनसक्छ।
हजुर हजुर। कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्, अब त्यसलाई उत्साहजनक रूपमा लगानीकर्ताहरूले लिएका छैनन्। आधारहरू हामीले खोज्दैछौँ के के छ त बजारलाई अलिक दरिलो तरिकाले सूचकलाई डोर्याउन सक्ने आधारहरू के के बन्न सक्ला त भन्ने लगानीकर्ताहरू खोजिरहेको अवस्थामा के छ सर? अब बजारमा यसो हेर्दाखेरि कुरा गर्दाखेरि अब गभर्नरको कार्यकाल सकियो, अब बजार त बन्ने हो भन्ने किसिमसित कुराहरू सुनिन्छ। आधारभूत रूपमा र साँच्चीकै लोजिकल्ली हामी जानुपर्ने अवस्था आयो भने बजारले अब एउटा गति समाउनको लागि चाहिँ त्यस्तो आधारहरू निर्माण गरेको छ कि छैन या के छ अवस्था?
होइन, अब सूचकहरूलाई हेर्ने हो भने चाहिँ अर्थतन्त्रका सूचकहरूलाई हेर्ने हो भने अब अर्थविदहरूसँग, आर्थिक विश्लेषण गर्नेहरूसँग कुरा गर्दाखेरि अब नेपालको अर्थतन्त्रको बियरिस ट्रेन्डको यो बटम लाइन हो, अब यहाँभन्दा तल जाँदैन भन्ने पूर्व अनुमान उहाँहरूले गरिराख्नु भएको छ।
हजुर,
किनभनेदेखि अब नेपाल राष्ट्र ब्याङ्ककै तथ्याङ्कलाई हेर्ने हो भने पछिल्लो समय ऋण विस्तार चाहिँ मौद्रिक नीतिले 12% राखेको छ र गएको 6 महिनाको स्थितिलाई हेर्दाखेरि झन्डै झन्डै 5% हाराहारीमा पुगेको छ। भनेको मतलब अघिल्लो पटक त त्यति पनि थिएन र यो पटक चाहिँ ऋण विस्तार त्यति हुनु भनेको त्यो चाहिँ राम्रो पक्ष नै मान्नुपर्छ होइन। अघिल्लो पटक त टार्गेट मिट होइन, त्यसलाई मान्न पर्यो।
सुरुवात हुँदैछ भन्ने
अनि दोस्रो कुरा चाहिँ अब आयात निर्यातको कुरा गर्दाखेरि यसपटक आयात निर्यातमा पनि पोजिटिभ देखिएको छ, किनभने आयात बढेको छ। त्यसले गर्दाखेरि अब आयात बढ्दै गर्दा राजस्वमा पनि त्यसले वृद्धि गर्छ भन्ने चाहिँ देखाउन सक्छ। र अर्कोपट्टि सरकारले चाहिँ निर्माण व्यवसायीलाई चाहिँ दिनुपर्ने भुक्तानी दिएको भनिराखेको छ, तर यद्यपि निर्माण व्यवसायीले पाएका छैनौँ भन्ने खालका कुराहरू आइरहेका छन्। र यसबिचमा अर्थ मन्त्रालयले चाहिँ सबै बिल बिजक लिएर आउनु भनेर उनीहरूसँग छलफलको क्रम चाहिँ अगाडि बढाएको छ। यो पनि राम्रो पक्ष हो होइन। अब यसै गरी अब पुँजीगत खर्चमा अलिकति कमसल देखिएको छ, त्यो पनि अब बिस्तारै बढ्छ होला। अब बिमा दाबी भुक्तानीको यतापट्टि अनुदानको रकम पनि सरकारले भुक्तानी गरेको भनेर भनिराखेको छ, त्यो पनि अर्को राम्रो पक्ष हो। र यसै गरी चाहिँ अब अर्को पोजिटिभ पक्ष चाहिँ के भनेदेखि पछिल्लो समय अध्यादेश आयो। अध्यादेश आए पछाडि चाहिँ धेरै व्यवसायीहरूले त्यो अध्यादेशलाई चाहिँ एकदमै राम्रो भनेर भनिराखेका लिइराखेका छन् कि भनेपछि यो चाहिँ निजी क्षेत्र मैत्री संशोधनहरू भए भन्ने खालका एफएनसिसिआई लगायत चाहिँ सिएनआई लगायतका पदाधिकारीहरूले आफ्ना सार्वजनिक मन्तव्यहरूमा ती कुराहरू भनिराखेका छन्।
सकारात्मकले। हजुर हजुर।
भनेपछि चौतर्फी रूपमा चाहिँ अब चाहिँ अर्थतन्त्र चाहिँ बटमबाट चाहिँ अब माथितर्फ चाहिँ जाने क्रममा छ भनेर देखाउँदै गर्दाखेरि स्टकले चाहिँ पहिले त्यसको रियाक्ट गर्नु स्वाभाविक मानिन्छ होइन। जब चाहिँ अर्थतन्त्र तल जाँदैछ भन्ने पोजिसनमा चाहिँ त्यो जानुभन्दा अगाडि नै स्टक चाहिँ तल जान सुरु गर्छ। जब माथि जाँदै अब बटमबाट चाहिँ माथि जान लाग्यो भनेपछि स्टकले रियाक्ट गर्न सुरु गरेको रूपमा चाहिँ मैले लिएको छु।
हजुर
त्यसले गर्दाखेरि चाहिँ समग्रमा भन्दाखेरि यी आधारहरूले गर्दाखेरि माथि जान सक्ने सम्भावना छ भन्न सकिन्छ।
हजुर, बिस्तारै बिस्तारै अब ती आधारहरू चाहिँ बजारका लागि चाहिँ अब रिफ्लेक्टिभ हुँदै आएका छन् भन्ने कुरा चाहिँ देख्न सकियो। अब उसो भए यहाँनिर अलिकति अब विश्वास गर्न अब सरकारको तथ्याङ्कले चाहिँ अब एकदम अर्थतन्त्र चलायमान हुँदैछ, वृद्धि हुँदैछ भनेर भने त्यो बजारले चाहिँ खासै प्रतिक्रिया नजनाइराखेको अवस्था छ।
पक्का।
ठ्याक्कै बजारको नै कुराकानी गर्नु पर्दाखेरि र विगतका अलिकति रिफरेन्सलाई हामीले लिनु पर्दाखेरि चाहिँ अलिकति हाई क्यापहरूको चल्दाखेरि भोलिपल्ट अलिकति फेरि दबाब सिर्जना हुने किसिमसितको देखिने गरिन्छ। जब विशेष गरी कमर्सियल ब्याङ्क चल्यो भने भोलिपल्ट चाहिँ सप्लाई आउने हो कि भन्ने डर धेरै लगानीकर्ताहरूमा रहन्छ। के छ आजको अवस्थामा अब बिस्तारै बटम लागेको हो कि भन्ने जस्तो कुरा तपाईँले नै अघि गर्नुभएको छ।
हजुर,
अब आज कसरी हेर्न सकिन्छ अब त्यसो हो भने यो हाई क्याप कम्पनीहरूलाई नै अलिकति मध्यनजर
अब कस्तो हुन्छ भन्दाखेरि हाई क्याप भनौँ न पछिल्लो समय बजार एउटा हिसाबले जुन एउटा भोलाटाइल देखियो अथवा साइडवेज देखियो, त्यतिखेरको बजारमा लो क्याप नै किन चलायो त? किनभने त्यो चलाउन सजिलो हुन्छ होइन।
सजिलो हुने।
त्यहाँ चाहिँ तपाईँको भनौँ न अब आफूले प्राइसलाई त्यहाँ थेगिरहने हो कि तपाईँले त्यो डिमान्ड र सप्लाई देख्नुहुन्छ, डिमान्ड र सप्लाईमा होइन डिमान्ड हुँदा हुँदै नि किन गर्छ भनेर प्रश्न राख्नुहुन्छ होला, त्यो उसले प्राइस थेगिरहनलाई गरेको हो क्या।
हजुर,
त्यहाँ चाहिँ तपाईँको भनौँ न एउटा नेचुरल पार्टिसिपेसन नभइकन एउटा अपरेटरको पार्टिसिपेसन तपाईँले देख्नुहुन्छ। अब हाई क्यापमा चाहिँ तपाईँले भन्नुभएको जस्तै आज झाम आयो भोलिपल्ट सप्लाई आउन सक्ने, किन भन्दाखेरि त्यो ट्रेडर जो अपरेटरहरू हुनुहुन्छ अथवा जो ट्रेडरहरू हुनुहुन्छ उहाँलाई पनि त्यो बजारमा चाहिँ भनौँ न ट्रेडिङ गरिरहनु पर्ने छ नि त होइन।
टिक्न छ। हजुर
सो भनौँ न यता ब्रोकरको पैसालाई सेटल गर्ने हो कि अथवा आफ्नो सर्टेन रिक्वायरमेन्टहरूलाई फुलफिल गर्नको लागि हो कि उहाँले त्यो पैसालाई अलिकति चलायमान बनाउनु खोज्नु भएको। तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने मैले योभन्दा अघिल्लो श्रृङ्खलाहरूमा सायद हाम्रो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ नि उहाँले मजाले एनालाइसिस बुझ्नु भएको होला होइन। यस्ता कम्पनीहरू त उहाँहरूले भनेको एकुमुलेट गर्ने हो क्या, यसमा चाहिँ ट्रेडिङ होइन क्या। यो ट्रेडिङ गर्दै गर्दा ट्रेडिङमा त कस्तो हुन्छ भने तपाईँको उस्तै पऱ्यो त्यहाँ बाहिर सेलको क्वान्टिटीहरू भनौँ न एउटा सर्टेन अवधिमा चाहिँ तपाईँको इक्वल्स टु नै हुन्छ होइन।
हजुर
तर इन्भेस्टिङमा चाहिँ कस्तो हुन्छ भने अलिकति धेरै कुरा उठाउने थोरै सप्लाई जस्तो गएको जाने हुन्छ, त्यहाँ स्टिल उसँग चाहिँ सेयरहरू रहन्छ। अर्को पालि उठाउँदाखेरि फेरि त्यहाँ अर्को भनौँ न एउटा एभरेजिङ रहन्छ उनीहरूको होइन, त्यो अनुसारको चाहिँ एकुमुलेसनहरू रहन्छ। अब यो एकुमुलेसन र ट्रेडिङको बारेमा त मैले खासै हाम्रो भ्युवर्सहरूलाई सिकाइरहनु पर्ने अवस्था त छैन।
हजुर हजुर
तर कुरा के हो भन्दाखेरि अब भनौँ न आज हाई क्याप राम्रो चाहमा आयो, भोलि यसमा सप्लाई आउन सक्ला कि त भन्ने चाहिँ अब डर त्यो भनेको त अब भनौँ न यो कुनै पनि मार्केटमा रहन सक्छ क्या। भोलि के हुन्छ भन्ने कुरा त न टेक्निकल एनालिस्ट न ज्योतिष कसैले पनि भन्न सक्दैन होइन। तर हामीले भनेको त के गर्ने हो त भन्दाखेरि रिस्कलाई त एकदम मिनिमाइज गर्ने र प्रफिट म्याक्सिमाइज होस् भनेर चाहिँ एउटा की लेभल्सहरूलाई हेर्ने त हो। अब भोलि यदि हामीले ब्याङ्किङमा जुन एउटा सपोर्ट देखिरहेका छौँ र भोलिको लागि भनेर जुन एउटा भनौँ न फेयर भ्यालु ग्यापहरू हुन्छ, त्यहाँ तपाईँको पोइन्ट अफ इन्ट्रेस्टको कुराहरू हुन्छ। यदि पोइन्ट अफ इन्ट्रेस्ट त्यो पोइन्ट अफ इन्ट्रेस्टहरूमा अथवा त्यो एफबिजीमा चाहिँ भनौँ न जुन हिसाबले रियाक्ट गर्नुपर्ने थियो त्यो हिसाबले रियाक्ट गर्नु भने फेरि इन्ट्राडेमै अर्को एउटा डिसिजन लिन सकिन्छ। त्यो चिजहरूलाई चाहिँ अलिकति यकिन गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ हामी त्यस्तो अहिले भनौँ न पुरै आत्तिरहेछौँ भनेको पूर्व नै आत्तिरहेछौँ, त्यसरी आत्तिनुपर्ने स्थिति चाहिँ रहँदैन।
हजुर
अब भोलिको सर्टेन के लेभल्सहरू जस्तै कि आज मार्केटले कतिको उचाइ लियो अथवा कतिको न्यून बिन्दुसम्म आएको छ र भोलिको क्यान्डलले चाहिँ अब जस्तै कि आजको तपाईँले एउटा यसमा सानो कुरा जोड्छु, आजको बजारमा मैले अलिकति त्यो भनौँ न योभन्दा अगाडिको बजारमा त मैले इच एन्ड एभ्री समयमै भनिरहेको थिएँ रिस्क एन्ड अपर्च्युनिटीको कुराहरू। आज पनि किन गर्दैछु, 62 अङ्कले बढेको बजार के भन्छ करिब करिब 70 अङ्कले बढेको बजार हो, भोल्युम छ, पार्टिसिपेसन छ भनिरहेको छ भाइ, किन चाहिँ तिमी फेरि यसमा चाहिँ तपाईँको रिस्कको कुरा गरिरहेको छौ भन्नुहुन्छ भने इन्ट्राडेमा तपाईँले यदि गरेर हेर्नुहुन्छ भने फर्स्ट आवरको क्यान्डल चाहिँ एकदमै राम्रोसँग गएको छ हो। तर त्यस पछाडिको क्यान्डलहरूमा तपाईँले यदि भोल्युम वाइज हेर्नुहुन्छ भने क्यान्डल चाहिँ माथि चढ्न खोजिरहेछ, चढ्न खोजिरहेछ, तर भोल्युमहरू चाहिँ त्यो लेभलको आउन सकेको छैन। तपाईँको कस्तो हुन्छ भने क्यान्डल यदि चढ्दै गरिरहेछ भने भोल्युम पनि त्यही अनुसारको माथि जानु पऱ्यो क्या, त्यहाँ अलिकति चाम आउनलाई। तर आजको इन्ट्राडे एनालाइसिस पत्र तर डेली एनालाइसिस हेर्यो भने एकदम नाइस छ बजार। इन्ट्राडे एनालाइसिस हेऱ्यो भने त्यस्तो छ क्या, तपाईँको फर्स्ट our पछाडिको second hour, third hour, fourth आवरसम्म चाहिँ तपाईँको बजार चाहिँ माथि जान खोजिरहेको हुन्छ, तर माथिको प्राइसलाई रिजेक्ट गर्दा गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ भोल्युमहरू चाहिँ कम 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 देखिरहेछ हो। अब भने पछाडि यदि आज अब हामीले जसरी यो ब्याङ्किङको कुरा गऱ्यौँ अथवा आज माइक्रो फाइनेन्समा तपाईँले हेर्नुहोस् कस्तो राम्रो चाम आएको छ हो।
हजुर
अब यदि भोलिको बजारमा क्यान्डल स्टिक्सहरू कसरी फर्मेसन हुन्छ र त्यहाँ चाहिँ पार्टिसिपेसन कस्तो रहन्छ, यदि त्यही अनुसारको चाहिँ टर्नओभर फ्लो हुँदैन, भोल्युमहरूमा त्यही अनुसारको चाहिँ चाम आउँदैन भने चाहिँ त्यहाँ त सतर्कता हुनुपर्ने अवस्था त रहन्छ नै त।
हजुर हो।
भनेपछि बजारमा जति बेला पनि लगानीकर्ताहरू चाहिँ सतर्क नै रहन पर्ने अवस्था चाहिँ रहन्छ। सर, मैले अब अलिकति जोड्न चाहेँ, लगानीकर्ताहरूको साइकोलोजी अनुसार नै कुराकानी गर्दै पर्दाखेरिको अवस्थामा अब अहिलेको बजार अब उत्साहित रूपमा बढ्यो भन्ने बित्तिकै अहिले प्रवेश गर्ने समय हो या अब कन्फर्मेसन जुन किसिमले 2780 पछाडि एउटा उत्साह आउन सक्छ बजारमा भनेर भनिन्छ, या त्यो बिन्दुलाई परीक्षण गर्दै गर्दाखेरिको अवस्थामा फेरि फर्कने हो कि भन्ने पनि लगानीकर्ताहरूमा दुविधा छ। अब फुल्ली अब कन्फिडेन्टली अब बजार के होला भन्ने अवस्थामा चाहिँ आजकै बढाइले चाहिँ उहाँहरूलाई भइसकेको छ होला जस्तो लाग्दैन। के भन्नुहुन्छ तपाईँकै आफ्नै एनालाइसिसले चाहिँ होइन त्यो बिन्दुसम्म परीक्षण गरौँ, सर्ट टर्मलाई लिउँ या त्योभन्दा माथि जान सक्ने अवस्था छ भनेर हजुरले भन्न सक्नुहुन्छ?
होइन, यो चाहिँ हामीले निकै लामो समयदेखि भनिराखेका छौँ कि बुल इयर हो।
हजुर।
बुल इयर हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि सर्टेन बिन्दुमा पुग्ने, त्यसपछि करेक्सन हुने अनि फेरि बिस्तारै बढ्ने, फेरि त्यो बिन्दुलाई पार गर्दै माथि जाने हुन्छ। यसले गर्दा लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भने अहिले पनि तपाईँहरूले सिमिलर कम्पनीहरूको प्राइसहरू वाच गरेर त्यसको तुलना गरेर यसको यो पेड अप क्यापिटल यसको यति छ, यसको इपिएस यति छ, यति छ, आरओई यति छ, यो अनुसार यसको मूल्य यति छ, यसको मूल्य यति छ भनेर तुलना गरेर कुन कम मूल्यमा छ भनेर चाहिँ आजदेखि इन्भेस्टमेन्ट, भोलिदेखि इन्भेस्टमेन्ट सुरु गरे भयो। अहिले लामो समय होइन, सर्ट टर्म ट्रेड गर्छु भनेपछि यो अहिलेको खड्कोलाई चाहिँ हेरेर मात्रै बाई गर्ने हो कि हो, त्यो कुराहरू चाहिँ म सजेस्ट गर्छु।
हजुर, भनेपछि यो बिन्दुलाई चाहिँ अलिकति
लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भने त अहिले अपर्च्युनिटी बुल इयर हो, बिस्तारै फेरि तल आउँछ, फेरि माथि जान्छ होइन, त्यसले गर्दा त्यसमा कुनै चिन्ता भएन।
हजुर, हो।
तर होइन म 72 घन्टा वा चाहिँ तपाईँको एक हप्ताको लागि मात्रै गर्छु भन्नेहरूको लागि चाहिँ अब यो पछिल्लो जुन भनिराखेका छौँ अवरोध, त्यसलाई पार गरेपछि इन्ट्री गर्दा भयो होइन।
हजुर, पक्कै पनि। हजुर, तपाईँले चाहिँ के थप्नुहुन्छ यसमा?
होइन, एक्ज्याक्टली सरले भन्नुभएको जस्तो कुरा हो होइन। हाम्रो दैनिक न्युज लेटर पनि हेर्ने भ्युवर्सहरू हुनुहुन्छ भने उहाँलाई थाहा हुनसक्छ। हामीले चाहिँ भनौँ न यो बुल इयरभरि नै अब इभन तपाईँको अहिलेको यो डेली एनालिसिसमै गर्दाखेरि पनि यदि कम्पनीको वित्तीय अवस्था राम्रो छ र कम्पनीले चाहिँ एउटा भनौँ न तल एउटा डिमान्ड सम्भावित डिमान्ड जोनमा चाहिँ रहेको छ भने त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ जोहो गर्दै जाँदाखेरि, एकुमुलेट गर्दै जाँदाखेरि चाहिँ डराउनु पर्ने स्थिति छैन भनेर आएको छौँ होइन।
हजुर।
पछिल्लो समय हामीले भनौँ न न्युज लेटरमा होस् या अहिले यो जुन हामीले पोडकास्ट गरिरहेको छौँ, यो पोडकास्टमा भन्नुहुन्छ भने जुन चाहिँ बढ्न सकेका छैनन् होइन, जुन चाहिँ फन्डामेन्टली गुड साउन्ड गर्छ र त्यसमा चाहिँ एउटा क्यापिटलाइजेसनको पनि सर्टेन भनौँ न एउटा के भन्छ त्यसलाई सर्टेन कुराहरू चाहिँ रहन्छ जुन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो चिजहरू हेरेर तपाईँहरूले चाहिँ लगानी गर्नुभएको छ र अलिकति दीर्घकालीन समयको लागि सोचिरहनु भएको छ भने तपाईँहरू आत्तिनुपर्ने स्थिति छैन भनेर योभन्दा अगाडि समयमा पनि भन्दै आइरहेको कुराहरू हो। अब आफ्नो लगानी हो, आफ्नो लगानीलाई कस्तो ठाउँमा राख्दाखेरि चाहिँ सुरक्षित रहन्छ त? मैले आज एउटा ठाउँमा लगानी गरेँ यो सेयर बजारको कुनै एउटा कम्पनीमा, म आज राति नै सुत्न सकेको छैन, भोलि राति नै सुत्न सकेको छैन भने न त्यसले तपाईँलाई मेन्टल्ली तपाईँलाई स्टेबल बनाउँछ, न त्यसले तपाईँलाई इकोनोमिकली स्टेबल बनाउँछ। लगानी किन गर्ने हो? इकोनोमिकली स्टेबल हुनलाई होला, आफ्नो सर्टेन चाहिँ एउटा प्रोजेक्टलाई चाहिँ अथवा आफ्नो गोललाई चाहिँ एचिभ गर्नलाई होला। सो त्यो हिसाबले भन्नुहुन्छ भने चाहिँ अघि सरले भन्नुभएको जस्तै एकदम राम्रा राम्रा कम्पनीहरू छन् भने चाहिँ जोहो गरेर राख्नुपर्ने बेला अवश्य हो।
हजुर। हजुर, पक्कै पनि बजारले एउटा स्वर समाउन प्रयासरत रहेको छ। 2750 माथिको बिन्दुलाई चाहिँ लगानीकर्ता बजारले अलिकति पटक पटक परीक्षण गरेकै कारणले गर्दाखेरि त्यो बिन्दु चाहिँ के हुन्छ त भन्ने विषयमा चाहिँ लगानीकर्ताहरूको चासोको क्षेत्र चाहिँ त्यो क्षेत्रलाई लिँदै गर्दाखेरिको अवस्थामा आज 2727को बिन्दुमा आएर बजार रोकिएको छ भने कारोबार पनि राम्रै आइराखेको अवस्थामा त्यो बिन्दुलाई पार गर्नको लागि चाहिँ यस पटकको बल चाहिँ पुग्छ कि भन्ने लगानीकर्ताहरूको सोचाइ रहेको छ। यद्यपि दोस्रो बजारमा लगानी गर्दै गर्दाखेरिको अवस्थामा हरेक बिन्दुहरूमा चाहिँ लगानीकर्ता चनाखो हुनुपर्ने चाहिँ जरुरी देखिन्छ। बजार बढेन बढेन किन बढेन, लगानीकर्ताहरूको चासो र चिन्ताको विषय त्यही थियो। आज आइतबारको बजारले एउटा उत्साहलाई सुरुवात गरेको छ। यो उत्साहले कारोबार रकमको साथ पाउँदा भोलिका कारोबार दिनमा पनि निरन्तरता पाउनेमा लगानीकर्ताहरू ढुक्क भएको अवस्था छ नि। बिस्तारै बिस्तारै सरकारले पनि बजारलाई चाहिँ एउटा चासोको विषय राख्दै गर्दाखेरिको अवस्थामा अब बजारले एउटा बटम लगाउँदै बजार अब उठ्ने प्रयासमा छ कि भन्ने पर्दै गर्दाखेरिको अवस्थामा समग्र बजारको आजको बढाइलाई मात्रै हामीले विश्वास गर्न सकिन्छ सकिँदैन र भोलिका आधारहरू के कस्ता छन्, बन्ने विषयवस्तुहरू के कस्ताहरू आधारहरू निर्माण भएका छन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी र यस्तै यस्तै विषयवस्तु छन् भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ।
यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।